स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद र जीवनका लागि शिक्षा भन्ने सन्देशका साथ झापा जिल्ला कराटे महासङ्घको समन्वय तथा प्राविधिक सहयोग र आदर्श डोजो कन्काई नगरपालिका 9 घैलाडुबाको आयोजनामा आज एक दिवसीय खुल्ला कराटे प्रतियोगिता सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ र यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई झापा जिल्ला कराटे महासङ्घ, नेपाल कराटे महासङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण खेलाडीहरूमा उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ र हामी सधैँ नयाँ सन्ततिहरूका लागि सकारात्मक सोचको विकास गर्ने, सक्षम सबल नागरिक उत्पादन गर्ने निरन्तर सकारात्मक कर्ममा लागिरहेको जानकारी गराउँदछौँ।
हाम्रो चेलो सुभाष पनि आइपुगेको जानकारी गराउँदछौँ। सुभाष,
भनेर एउटा ऊर्जा प्रदान गर्नु
ल हाम्रो हिरो आयो बल्ल बल्ल।
आदरणीय शिक्षक धर्मानन्द निरौलाज्यू उहाँ पूर्व विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
ल सुभाष मेचे, विपिनलाई पनि
हाम्रो खेलाडीका अभिभावक ज्यूको पनि यहाँ उपस्थित रहनुहुन्छ। यहाँलाई
यो त मेरो फेरि एकदम प्यारो प्यारो मान्छे हो कि हिरो। अब यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी, फिल्मको हिरो। यता यो सुभाष धेरै ठाउँमा बोलाएको, बल्ल बल्ल सुभाष आइपुग्यो क्या। अनि अर्को विपिन पनि आइपुग्यो। विपिन र हामी त फेरि डेमोन्स्ट्रेसन झापाभरि होइन विपिन, डेमोन्स्ट्रेसन झापाभरि
धेरै बोलाउँदा बोलाउँदा बल्ल बल्ल आइपुग्यो होइन मलाई।
बल्ल बल्ल आइपुग्यो। अब आउँछ नि त ऊ त, अब समय यस्तै छ।
समयको अभावको कारणले गर्दाखेरि अहिले अब समय मिल्यो, त्यो भएर आएको।
अब निरन्तर लाग्नुपर्छ।
म अनुरोध गर्न चाहन्छु प्रमुख अतिथि पञ्चायतका वडाध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। शुभकामना मन्तव्यका लागि हाम्रा आदरणीय व्यक्तित्व रोटरी क्लबका कोशीका पूर्व अध्यक्ष हाम्रा आदरणीय शिक्षक सुशील कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आफूलाई केन्द्रबिन्दुमा राखेर होइन, यो नयाँ सन्ततिहरूलाई र स्वयंसेवक प्रशिक्षकहरूलाई र निरन्तर निस्वार्थ रूपमा चाहिँ एकदम बेरोजगार भए पनि निरन्तर यो ठाउँमा गाउँमा बसेर चाहिँ समाजका लागि निरन्तर काम गर्ने स्वयंसेवक प्रशिक्षकहरूका लामो समयदेखि रोजगारीका अवसर जागिर पनि यो खेलकुदमा खुलेको छैन र निरन्तर खट्ने राखेपा प्रशिक्षक, सिनियर प्रशिक्षकहरू, आयोजक कमिटी, विशेष तेस्रो वडा अध्यक्ष कप, प्रेसिडेन्ट कप खुला कराटे प्रतियोगिता, यसमा वडा अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। निरन्तर यो यसको माध्यमद्वारा चाहिँ हामीले चाहिँ नयाँ सन्ततिहरूलाई, बच्चाहरूलाई एकदम स्वास्थ्य बनाउने, चेतनाको विकास गर्ने र यही देशमा बसेर केही गर्ने वातावरण बन्छ कि भन्ने यो अभियानमा हामी निरन्तर लागिरहेछौँ। कराटेको माध्यमबाट, खेलकुदका माध्यमबाट निरन्तर लागिरहेछौँ। Karate is not only for glory or medal, this is a way of life भन्ने सन्देश पनि दिँदै गएका छौँ। हामी कहिले पनि हार्दैनौँ, या त जित्छौँ या त केही सिक्छौँ भन्ने सन्देश पनि निरन्तर दिँदै आएका छौँ। र यो खेलकुद सँगसँगै अतिरिक्त क्रियाकलाप, अतिरिक्त मोटिभेसनका कुराहरू, जीवन उपयोगी शिक्षाहरू पनि निरन्तर हामी यस माध्यमबाट दिँदै आएका छौँ। र जीवन यो पनि एउटा हाम्रा लागि जीवन सार्थक बनाउने एउटा माध्यम हो। नयाँ सन्ततिहरूको लागि केही दिएर यो सित्तैमा पाएको जीवनलाई सार्थक बनाउने मूल उद्देश्यलाई सार्थक बनाउन हामी निरन्तर लागिरहेका छौँ। तपाईँहरू सबैको साथ आवश्यक साथ चाहिन्छ र यो गरिखान सक्ने जेनेरेसनलाई उत्पादन गर्न सक्ने, सकारात्मक सोचको विकास गर्ने हाम्रो यो लक्ष्य एक दिन अवश्य पुरा हुनेछ। र नयाँ युवाहरू, नयाँ नेतृत्व गर्ने युवाहरू पनि निरन्तर हामीले अगाडि बढाइरहेका छौँ र हामीलाई आशा छ निरन्तर यो फरक छ। अनुशासन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। शिक्षा सँगसँगै यो खेलकुद उत्तिकै महत्त्वपूर्ण, स्वास्थ्य रहनु उत्तिकै महत्त्वपूर्ण छ। धन्यवाद।
मैदान निलो बेल्ट धेर सान नदेखाइ खेल। मनोज तामाङ निलो फिता, बेस्ट प्लेयर पनि हेर्दै गर।